Nepalnews.com. News from Nepal as it happens.
मिति 2070 साल जेठ 15 गते बुधबारबाट 18 गते शनिबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। उक्त अवधिमा प्रकाशित साप्ताहिक पत्रिकाहरूले विभिन्न घटनाक्रमका शीर्षकका समाचारहरूलाई प्राथमिकता दिएर प्रकाशित गरेका छन्। सिसियो सरकार दल सम्बन्ध दलहरूको चंगुलबाट मुक्त हुन खोज्दै रेग्मी शीर्षकको समाचारमा जेठ 15 गते बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, चार पक्षीय संयन्त्रको इसारा र निर्देशनमा काम गर्दै आएको खिलराज रेग्मी नेतृत्वको सरकार संयन्त्रमा सहभागी दलहरूबीच नै कुरा नमिलेपछि अप्ठ्यारोमा परेको छ। कांग्रेस, एमाले, माओवादी र मधेसवादी मोर्चा सम्बद्ध दलका नेताहरूबीचको मतभिन्नता एवं विवादका कारण संविधान सभाले संविधान बनाउन नसके झैं नेताहरूकै कारण चुनावी सरकारले पनि चुनाव गराउन नसक्ने हो कि भन्ने त्रास र आशंका बढेको छ। जुन कारणले संविधान सभा असफल भएको थियो, अहिले ठिक तिनै कारण दोहोरिन थालेका छन्। दलका नेताहरूबीच मिलाप होला र तिनले सहमतिका आधारमा दिने निर्देशना पालना गरौंला भनी बाटो हेर्दा हेर्दै तत्कालीन संविधान सभाका सदस्यहरूले 4 वर्ष खेर फालेका थिए। अब रेग्मी सरकारले पनि दलका नेताहरूको मुख हेर्दा हेर्दै समय गुजार्ने हो कि भन्ने चिन्ता गर्न थालिएको छ। वर्तमान सरकार चुनावी प्रयोजनका लागि दलहरूको सहमतिमा गठन भए पनि यसले अहिलेसम्म स्वतन्त्र ढंगले काम गर्न खोजेको छैन या पाएको छैन। चार दलीय संयन्त्रले जे जे भन्छ त्यसैलाई अनुमोदन गर्ने काम मात्र सरकारले गर्दै आएको छ भनी घटना र विचार साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेपालीको हितमा भारत जयन्त र वाम पृष्ठभूमिका व्यक्तिलाई कांग्रेसमा उपेक्षा, पञ्चायतबाट आउनेलाई उच्च जिम्मेवारी शीर्षकका समाचारहरू घटना र विचार साप्ताहिकले छापेको छ। मधेसीहरूसँग किन हुँदैछ रातारात मिलन शीर्षकको समाचारमा जेठ 15 गते बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, विजय कुमार गच्छदार, उपेन्द्र यादव र महन्त ठाकुर अर्थात् तीन दिशामा फर्केका मधेसी नेतालाई मिलाउन दक्षिणी दबाव सुरु भएको छ। सानातिना मधेसवादी समूह एकता प्रक्रियामा नलतारिएपछि यिनलाई मात्र मिलाउन सकिए तराईबाट कांग्रेस एमालेको हाराहारीमा ल्याउन सकिने सोचले काम गरेको देखिन्छ। सत्तामा रहन्जेल मधेसका माग मुद्दा पूरा गराउनेतिर एक रत्ती ध्यान नदिएका यिनीहरूबीच चुनावका नाममा हुन लागेको यिनलाई एजेन्डाको सम्बोधन होइन, चुनाव भइहालेमा केन्द्रीय सत्तामा नियन्त्रणको अर्थमा लिन लागि हो। तर विडम्बना के भने महन्तलाई मधेसको मसिहा मान्न दुवै थरी फोरमका अध्यक्ष तयार छैनन्। मंसिरमा चुनाव हुने सम्भावना घर्कदो छ। चार दलीय संयन्त्रप्रति प्रचण्ड आफै विश्वस्त छैनन्, बाध्यताले सँगसँगै बसेका छन्। तर वैद्य र उपेन्द्रलाई चुनावमा ल्याउने वा डोर्याउने कुरा यिनैको आपसी स्वार्थमा अल्झिएको छ भनी जनआस्था साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राति राति ककसको कुदाकुद, विदेशमा नेता र नेत्री बेपत्ता, प्रचण्ड र सीतालाई नातिको पीर र दिउँसो दक्षिणको गाउने, साँझ उत्तर धाउने शीर्षकका समाचारहरू जनआस्था साप्ताहिकले छापेको छ। वैद्यलाई भड्काउने दाहालको रणनीति शीर्षकको समाचारमा जेठ 15 गते बुधबार प्रकाशित बुधबार साप्ताहिक लेख्छ, सडक संघर्षमा रहेका मोहन वैद्य नेतृत्वको नेकपा ड्यास माओवादी, मधेसी जनाधिकार फोरम लगायतका दललाई समेत सहभागी गराएर संविधान सभाको दोस्रो निर्वाचनको मिति घोषणा गर्न उच्च स्तरीय राजनैतिक संयन्त्रको संयोजकका हैसियतले नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले छलफललाई तीव्रता दिए पनि एकीकृत नेकपा माओवादीले भने कुनै पनि हालतमा वैद्यहरूलाई भड्काएर निर्वाचनको मिति घोषणा गर्ने रणनीति बनाएको छ। संविधान सभा निर्वाचन गराउनका लागि प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा सरकार गठन भएको 76 दिन बितिसक्दा पनि चुनावको मितिसम्म घोषणा हुन सकेको छैन। निर्वाचनको मिति चाँडोभन्दा चाँडो घोषणा गरेर निष्पक्ष निर्वाचनका लागि अन्य वातावरण मिलाउन लाग्नुपर्ने बेला राजनैतिक दलहरूबीच जति दिन बित्दै जान्छ उति दूरी बढ्दै जाने स्थिति उत्पन्न भएको छ। निर्वाचनको वातावरण बनाउन गर्नुपर्ने मुख्य काम सडकमा रहेका राजनैतिक दलहरूलाई पनि चुनावी प्रक्रियामा सहभागी हुन सहमत गराउनु हो। सडकमा रहेका वैद्य माओवादी लगायतका 33 दलको शक्तिलाई व्यवस्था गरेर गरिने निर्वाचनको मिति घोषणाले कुनै सार्थक उपलब्धि दिन नसक्ने प्रश्न छ भनी बुधबार साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा न्यायाधीशको नेतृत्वमा अनलिमिटेड भ्रमण, स्वास्थ्यका हाकिम धमाधम मस्त र प्रहरीमा सरुवा बढुवाको तयारी तीव्र शीर्षकको समाचारलाई पनि बुधबार साप्ताहिकले प्रमुखताका साथ छापेको छ।
प्रचण्ड प्रयोग मिसनमा भारत असफल हुँदै छत्तीसगढ घटनाले नेपालमा अर्को विद्रोहको ढोका खोल्ने सम्भावना बढ्यो शीर्षकको समाचारमा जेठ 16 गते बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, युद्ध र तत्कालीन नेकपा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन, नेकपा एकता केन्द्रलाई मिलाएर एकीकृत नेकपा माओवादी बनाउन र नेकपा माओवादीलाई फुटाएर प्रचण्ड पक्षधरलाई आफ्नो कब्जामा लिन सफल भएको भारत सरकार आफ्नो मिसनमा पूर्ण रूपले असफल भएको संकेत मिलेको छ। भारतको छत्तीसगढमा भएको माओवादी आक्रमणले प्रचण्ड प्रयोग मिसनमा असफल भएको सिद्ध भएको छ। भारतीय माओवादी विद्रोही जसको अस्तित्व र उपस्थितिलाई न्यूनीकरण गर्ने उद्देश्यले भारतको राजनैतिक संस्थापन पक्ष र त्यहाँका आम सञ्चार माध्यमले नक्सलाइट भन्ने गरेका छन् ले गत शनिबार छत्तीसगढ राज्यको सुकमा जिल्लामा थापेको एम्बुस र आक्रमणबाट भारतीय राष्ट्रिय कांग्रेसका ठूला हस्तीहरू मारिएका छन्। भाकपा माओवादीले लामो समयदेखि जारी राखेको विद्रोहमा परेर पटक पटक गरी हजारौं सुरक्षाकर्मी मारिएको भए पनि दिल्लीले माओवादी विद्रोहलाई खासै महत्व दिएको थिएन। छत्तीसगढ कांग्रेसका अध्यक्ष नन्दकुमार पाटिल र महेन्द्र कर्मा लगायतका 28 जनाको मृत्यु भएको घटनाले नयाँ दिल्ली हल्लिएको छ। भाकपा माओवादीले भारतमा आफ्नो जबरजस्त उपस्थिति र अस्तित्वको सन्देश दिएको छ भनी जनधारणा साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा विदेशी भान्जा भान्जी र ज्वाइँहरूलाई धमाधम नागरिकता र अख्तियारको निशानामा राष्ट्र बैंकका गभर्नर शीर्षकका समाचारहरू जनधारणा साप्ताहिकले छापेको छ। चौधरी ग्रुपमा टन्टलै टन्टलो तरुणीसँग लागेपछि घरमा भाँड भैलो शीर्षकको समाचारमा जेठ 16 गते बिहिबार प्रकाशित खोज तलास साप्ताहिक लेख्छ, नेपालकै अग्रणी औद्योगिक प्रतिष्ठानका रूपमा कहलिएको चौधरी ग्रुपभित्र खुसीसँगै बेखुसीको पनि चर्चाले व्यापकता पाइरहेको छ। राजस्व छलेरै भए पनि विश्वका धनीको सूचीमा बाबु विनोद चौधरी चर्चामा छाइरहँदा उनका पुत्र निर्माण चौधरी तरुणी प्रकरणले चर्चामा छन्। तरुणी प्रकरणले नै निर्माणको 6 वर्षे वैवाहिक जीवन टुटिसकेको भए पनि त्यसलाई सार्वजनिक गरिएको छैन। खोज तलासलाई प्राप्त खबर अनुसार यति बेला चौधरी पुत्र निर्माण श्रेयता कार्कीको पछि लागेका छन्। उनीहरू राति अबेरसम्म विभिन्न बार, क्लब र रेस्टुरेन्टमा भेटिने गर्दछन् भनी खोज तलास साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा जणेहा एसएसपीको हरकत र गणतन्त्र भत्किँदै सचेत नागरिक जागे, करोडौंको चलखेल, लाखौं झ्वाम, प्रहरीको जग्गा स्कुलमा मिसाम शीर्षकका समाचारहरू खोज तलास साप्ताहिकले छापेको छ। सरकारी चौकीदारहरू फरफराउँदै लोकतन्त्र दिवस औपचारिकतामै सीमित शीर्षकको समाचारमा जेठ 17 गते शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ, दलहरूको नीति, नेताहरूको व्यवहार र कार्यकर्ताहरूको मनोमानीले गर्दा लामो समय संघर्ष र बलिदानपछि स्थापित लोकतन्त्र डुब्ने खतरा बढेको छ। जेठ 15 गते लोकतन्त्र र गणतन्त्र दिवस मनाउन जुन संकुचित दायरा र दलहरूको उदासीनता देखियो त्यसले समाजमा सही सन्देश गएको छैन। अनगिन्ती व्यक्तिहरूले भोकभोकै रगत र पसिना बगाउँदै गणतन्त्र र लोकतन्त्रका निम्ति संघर्ष गरे, तर फाइदा नेता र तिनका छोराछोरी सहित मुठीभर कार्यकर्ताहरूले लिएका छन्। केही सरकारी चौकीदारहरू पनि फरफराउँदै गणतन्त्रको फाइदा लिएका छन्। ती व्यक्तिहरूले रम र उच्च कोटिको मदिराको बोतल 5 तारे होटलमा फोडेर लोकतन्त्र दिवस मनाउँदा बिचरा लोकतन्त्रका निम्ति प्राण आहुति दिने शहीदको घरमा चुलो बल्यो वा बलेन त्यसतर्फ ध्यान दिने फुर्सद नै भएन भनी पन्छिन मिल्दैन भनी अर्पण साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा खिलराज रेग्मीको दिनगन्ती सुरु, निर्वाचन प्रणालीमा समय सापेक्ष सुधार खोई, दूषित राजनीतिले संविधान सभाको निर्वाचन प्रभावित हुने शीर्षकका समाचारहरू अर्पण साप्ताहिकले छापेको छ। मंगिरमा निर्वाचन नगर्ने गुप्त षड्यन्त्र शीर्षकको समाचारमा जेठ 17 गते प्रकाशित विमर्श साप्ताहिक लेख्छ, मुलुक यति बेला इतिहासकै संगीन घडीमा छ। विद्यमान संकटग्रस्त राजनीतिलाई बैतरणी कटाउने प्रयासहरू षड्यन्त्रकै चौघेरामा फस्दा असफल भएका छन्। कुन पात्र वा कुन व्यवस्था ल्याउँदा खुसीको सास फेर्न पाइएला भनेर व्यग्र प्रतीक्षा गरिरहेका जनताका आशा पानीका फोका झैं फुट्न थालेका छन्। देश र जनता यति विघ्न निसासिँदा पनि मुलुकको बागडोर हातमा लिएका जिम्मेवार व्यक्ति भने तमासा हेरेर बसिरहेका छन्। शान्ति, सुरक्षा, निर्वाचन तथा नयाँ संविधान निर्माण जस्तो एकलव्य नीति लिएर कुर्सीमा विराजमान नयाँ सरकार पनि जनताको नजरमा जोइटिङ्ग्रे साबित भएको छ। माओवादी, कांग्रेस, एमाले लगायत ठूला राजनैतिक दलको शीर्ष नेताले त भ्रष्ट, अक्षम, नालायक र गद्दारको पदवी धारणा गरिसकेका छन्। तथापि प्रधान न्यायाधीश सहित पूर्व प्रशासकहरू सम्मिलित सरकारले केही गर्छ कि भन्ने अपेक्षा पनि हावामा उडेको छ भनी विमर्श साप्ताहिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मधेसी दल अस्वस्थ मोर्चाबन्दीमा, कांग्रेसले एमालेसँग लगनगाँठो कसला, सबैलाई पंगु बनाउने ए माओवादी अभ्यास, भाँडियो सोभियो निर्वाचन र नेताले गणतन्त्रलाई दाउमा राखे भनी नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शम्भु थापाको अन्तर्वार्तालाई पनि साप्ताहिक विमर्शले प्रमुखताका साथ छापेको छ। मिति 2070 साल जेठ 15 गते बुधबारबाट 18 गते शनिबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal.